यो नयाँ दिन दिनुभएको छ, यो नयाँ सङ्गति दिनुभएको छ। त्यसै गरी हाम्रो यो हिमालय मिसन चर्चका सिनियर पास्टरज्यू लगायत सहायक पास्टरज्यू, हाम्रो चर्च बोर्डलाई म धन्यवाद दिन्छु, किनकि उहाँहरूले यो गवाईको समय मलाई दिनुभएकोमा। मेरो गवाई आज यस प्रकारको छ। म भोलि नेपाल जाँदैछु घर, र तपाईँहरूको प्रार्थना बडा किमती हुनेछ मेरो परिवारको लागि। हामी तिनजना जाँदैछौँ, मेरो फ्यामिली हामी दुईजना र हाम्रो नातिनी पनि छ, साथमा हामी तिनजना जाँदैछौँ नेपाल। र तपाईँहरूले हाम्रो निम्ति प्रार्थनामा याद राख्नुहुनेछ। र त्यसै गरी म अलिक अगाडि छोटो समय लिनेछु। अरू के भनेपछि हामी सबै मण्डली परिवार एउटै परिवार हौँ, हामी प्रभुका जनहरू, र हामीले जो गर्नुपर्नेछ त्यो हाम्रो कर्तव्य हुन्छ। जो हामीले निर्णय गरेका छौँ अस्ति 2024मा गरेको निर्णयलाई त्यो हामी सबैले ध्यानमा राख्नुपर्नेछ। र हामीले आफ्नो लिस्टलाई पनि हेर्नुपर्छ, कहिले तपाईँको लिस्ट लागिरहेको छ र हामीले कसैलाई केही भन्नु हुँदैन र हामीले आफ्नो जिम्मेदारी आफै निभाउनुपर्छ। हामी किनकि परमेश्वरको निम्ति हामी गर्नेछौँ, हामीले कोही पास्टरको लागि गर्ने छैनौँ, कोही अगुवा कोही बोर्डको लागि गर्नेछौँ, किनकि हामीले परमेश्वरको लागि गर्नेछौँ। हाम्रो यो चर्च प्रोजेक्ट कहाँ लैजाने भन्ने कुरा सबै हामीलाई थाहा छ। कहाँ लैजाने, हामीले पारी लैजाने, यो देवालय पारी लैजाने सबैलाई थाहा छ। र हामीले यो ध्यान राखेर हामी अगाडि बढ्नेछौँ। हामी सबै परिवार ध्यानसँग हामी अगाडि बढ्नेछौँ र आउँदा दिनहरूमा हामीले ठुला ठुला काम गर्नुपर्नेछ प्रभुको नाउँमा। र हामीले आफ्नो हात खोल्यौँ भने प्रभुले हामीलाई हात खोल्नुहुनेछ, उहाँले हामीलाई आशिष खोल्नुहुनेछ भन्ने म आशा गर्दछु। र सबै मण्डली परिवारले हाम्रो निम्ति प्रार्थनामा याद राखिदिनुहुनेछ। म नेपालमा पुगिसके पनि म उहाँको मण्डलीबाट पनि यो मण्डलीको निम्ति प्रार्थना गर्नेछु, सबैको लागि म प्रार्थना गर्नेछु। यही भन्दै म यो गवाईलाई हेराउँदै बस्न चाहन्छु। सबैलाई जय मसीह।